Hello guys, welcome back another episode. मेरो नयाँ भिडियो ब्लगमा हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, I hope. म पनि सन्चै छु। लङ भिडियो नहालेको पनि धेरै भयो, अब यसो लङ भिडियो हालौँ कि भन्ने सोच बनाएँ। त्यसैले गर्दाखेरि सानो यसो पानी पऱ्यो निको भएको उपलक्ष्यमा भिडियो बनाऊ कि भन्ने जस्तो मनसाय भयो। सो भिडियो खिच्न लागिरहेको छु, बनाउन लागेको छु। आज लगभग असार 11 गते राति लगभग 1 बजेबाटै पानी, ठुलो पानी पर्यो, मुसलधारे पानी, मुसलधारे पानी पर्यो। चट्याङ सहित जमाना समय खराब छ, बाँच्नको लागि पनि बचाउनको लागि ट्याक्कै 10 घन्टा पानी पर्यो। राति 1 बजेदेखि लगभग बिहानको 10 बजेसम्म पानी पर्यो। यहाँबाट मजाले बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1 चियाबारीको डाँडोबाट यो घना जङ्गलको दृश्य अवलोकन गर्न सकिन्छ। घना जङ्गल हेर्नुहोस् है, यो चारकोसे झाडी जस्तै, तर पहाडको हो यो। यता यहाँ तल बगुवा खोला भन्ने छ। धेरै पानी पर्नुको कारणले गर्दा उहाँ पनि पहिरो गएको छ। हेर्नुहोस् त, जङ्गलको भित्तामा बिचमा पहिरो गएको रहेछ। तराईको फाँटहरू पनि मजाले दृश्य अवलोकन गर्न सकिन्छ। यत्रो 10 घन्टा पानी पर्दाखेरि यो देखिराख्नु भएको छ बगुवा, यो सालको रुखले छेडिरहेको छ। भगवान, पानी पुरा डुबान भइरहेको छ। यता सर्दो खोला, नै सर्दो खोला होइन, पटनाली खोला भने हेर्नु त बाढी। यता तल हेर्नुहोस् त, यो नडा बाङ्गे यिनीहरू पनि लगभग बराह क्षेत्र नगरपालिकै पर्छ। यता पक्लौरी झुम्का पक्लौरीतिर हेर्नु त डुबान। यत्रो घन्टा पानी परेपछि डुबान के नहोस्। ल हेर्नुहोस्, हेर्नुहोस् त ल। अनि बाढी पहिरोको प्रकोपमा परिसकेका छौँ। बाढी पहिरोको प्रकोपमा धेरै बर्सात हुने भयो। मान्छेलाई जे गर्दा पनि हुँदैन। पानी पानी पर्दा पनि पानी पानी भनिन्छ, घाम लाग्दा पनि घामै घाम थाहा भनिन्छ, धुलो धुलै धुलो भनिन्छ। यहाँ भदैले पनि बसिरहेछ मौसम सफा भएको स्मुथ तरिकाले। यत्रो 10 घन्टा पानी पर्दाखेरि हेर्नुहोस् है हालत, बाटोघाटो सबै भत्केर पहिरो गएर सट्ट लाएर यो बराह क्षेत्र 1 कटहरे हो यो। बाघ खोला, बाघ खोला, यतापट्टिको बगुवा खोला, यहाँ पनि भेल बाढी गइरहेको छ। सट्ट लाएर हेर्नुहोस्, यत्रो दिनरात पानी परेपछि, 10-10 घन्टा पानी परेपछि सप्तकोशीको बहाव हेर्नुहोस् है। आमामामा, खतरा छ है न्याङ सप्तकोशी, सप्तकोशी बढेको हेर्नुहोस् त। बाफरे बाफरे बाफरे। यता पश्चिमपट्टि रामपुर पर्छ, गाईघाट पर्छ। यो पाखो चाहिँ फेरि बराह क्षेत्र 1 नम्बरै पर्छ यता। अवलोकन गर्ने हामी उसै भँदैछौँ। भेडुको लाफो र उसको बच्चा है, पुच्छर छैन र मात्रै भेडै हो है। ल मारौँ न यसरी। यस्तो पुसै भँदै स्मुथ पाराले बसिरहेको छौँ हामी।
10 घन्टा पानी परेर निको भएको उपलक्ष्यमा यसो भिडियो बनाऊँ भन्ने सोच आयो। अब नेपालमा जनताहरू बाँच्न गाह्रो भयो। बाढी प्रकोप, दैवी प्रकोप, दैवी प्रकोप चट्याङ, बाढी प्रकोप, पहिरो प्रकोप परिसक्यो। कसरी बाँच्ने बचाउने गाह्रो भयो, एकदम गाह्रो भयो। पानी परेको परेकै। यो उहिले भन्थ्यो बुढापाकाहरूले, अब सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग, जम्मा चारवटा युग हुन्छ। चारवटा युगमा कलियुग अहिले हो। कलियुग आएपछि रोग व्याधि त्यस्तो रोग चाहिँदैन क्या मान्छे मासिनलाई। पानी परेपछि पानी परेको परेकै परेको परेकै जलथल हुने अरे। अनि घाम लागेपछि घाम लागेको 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 टन्टलापुर घाम लाग्ने, खडेरी जाने। अनि त्यसपछि मान्छेले मान्छेको मासु खान्छ, गाईले गाईको मासु खान्छ अरे, बाख्राले बाख्राको मासु खान्छ, कुकुरले कुकुरको मासु खान्छ भन्थे बुढापाका। उहिले उहिले बुढापाकाले मान्छे मासिने समय हो अब जस्तो लाग्छ है मलाई चाहिँ। त्यो बुढापाका उखान र अहिलेको अब मौसमको पारा मिलिरहेछ क्या, तरिका मिलिरहेछ। बाँच्न अब गाह्रै छ, अब मान्छे मासिने समय आएको होला जस्तो लाग्दैछ क्या मलाई पनि। हो कि न भन्नुहोस् त? मान्छे मासिन्छ होला, मासिन्छौँ होला। हेर्नु त, रात दिन पानी पऱ्यो भने के अवस्था हुन्छ? तपाईँको बराह क्षेत्र 1को डाँडोको चियाबारीको बस्ती लगेर तल बग्लौरी झुम्का पुऱ्याइदिन्छ। अनि त्यो फेरि तपाईँको कोसी फुट्यो भने के हुन्छ लु हेर भन्नुहोस् त। एकचोटि पनि भीमनगर पुलको छेउमा सप्तकोसी फुटेर त्यहाँ कति तहस नहस भयो। त्यसैले गर्दाखेरि एकदम गाह्रो छ, एकदम गाह्रो भइरहेको अवस्था छ।
कतिको सालमा फुटेको पनि थियो अरे नि।
अब त्यति भन्दै हामी लाग्यौँ आफ्नो घरतर्फ। Okay, bye bye.
घर पनि देखाउनु न।
हामी अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ।
कस्तो राम्रो।
लाग्यौँ घरतिर।
माथि घर पनि देखाउनु न। कति नजिक देखेको।
त्यो जुम गरेको घर चाहिँ माथि, यो हाम्रो विद्यालय भयो। यहाँदेखि माथि देख्दै हुनुहुन्छ होला, मेरो किचन देखिरहेको छ। त्यसको माथिल्लोपट्टि घर छ मेरो ठुलो घर। लाग्यो